Hello everybody, welcome to my channel. This is me Arjun Kumar Thapa and you are watching Itahari Ghar Jagga YouTube channel. यहाँलाई थाहा नै छ, हामी इटहरीमा सस्ता राम्रा घर जग्गा खेत किनबेच सम्बन्धी भिडियोहरू बनाउँदै आएका छौँ। आज पनि यहाँहरूलाई इटहरी चोकबाट नजिकै रहेको हलगडामा अवस्थित 3 तले नयाँ मापदण्डको नयाँ चिटिक्क परेको घरको बारेमा भिडियो लिएर आएको छौँ। यहाँहरू सबैलाई यो कुरा बताउन चाहन्छु कि इटहरीको धरान लाइन उत्तर साइड परेर मात्र होइन, सबैको रोजाइमा परेको। यहाँ साना साना होटल तथा सेकुवा पसलदेखि 3 स्टार होटल साथै कोशी यातायात व्यवस्थापन कार्यालयको पनि लोकेसन भएको हुनाले यो एरिया सबैको नजरमा परेको देखिन्छ। रियल इस्टेटको भाषामा भन्ने हो भने इटहरीमा तुलनात्मक रूपमा अन्य क्षेत्रभन्दा घर जग्गाको मूल्य यो एरियामा अत्याधिक महँगो छ। आउनुहोस्, यही एरियामा हाइवेबाट जम्मा 50-60 मिटरको दूरीमा रहेको कोशी यातायात छिर्ने बाटोबाटै पुगिने 11 धुरमा बनेको उत्तर फर्किएको 3वटा सटर भएको सुन्दर चिटिक्क परेको नयाँ मापदण्डको व्यावसायिक तथा रेजिडेन्टल घरको बारेमा कुरा गरौँ। यहाँहरू सबैलाई एउटा अनुरोध के गर्न चाहन्छु भने कृपया सुरुमै कमेन्ट नगरिदिनु होला। भिडियोमा तपाईँलाई आवश्यक पर्ने सबै कुराहरू मैले भनिदिएको छु, भिडियोमा देखाएको छु। धेरै गरेर भिडियो नकाटिकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूले पनि सबै कुरा बुझिदिनु हुनेछ र मलाई पनि दुःख गरेर भिडियो बनाएकोमा एक किसिमको मजा आउनेछ। तपाईँहरू आधी हेर्ने बित्तिकै कमेन्ट गरिदिनुहुन्छ अनि पुरै कुरा बुझ्नुहुन्न, कमेन्टमा त्यही कुरा सोधिरहनुहुन्छ। तर मैले सम्पूर्ण जानकारीहरू भिडियोमा हालिसकेको हुन्छु। जबकि तपाईँहरूले भिडियो हेरिदिनु भएन भने त कमेन्ट गर्नुको पनि केही फाइदा छैन। सुरुमा सबै भिडियो हेरिसक्नुहोस्, त्यस पछाडि केही जिज्ञासा भए यहाँहरूले कमेन्ट बक्समा गएर जिज्ञासा तथा गुनासाहरू सभ्य भाषामा कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियोमा घरको लोकेसन, वरपरको वातावरण अथवा समाज, पानी खोला डुबानको सम्भावना कस्तो छ, घर कहिले बनेको हो, सबै मापदण्ड पुर्याएर बनाएको छ कि छैन, कसरी बनेको छ, बस्ने गरी बनाइएको हो कि बेच्ने गरी, साथै अन्तिममा मूल्य कायम कति गरिएको छ, मूल्य उचित हो कि महँगो हो, सबै कुरा भनिदिनेछु। यहाँहरू यो भिडियो हेर्दै हेर्दै जानुभयो, फलो गर्दै जानुभयो भने पनि ठ्याक्कै घरमा पुग्न सक्नुहुनेछ। त्यसैले पनि भिडियो नकाटिकन अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, यो च्यानल चाहिँ रियल इस्टेटसँग टोटल्ली सम्बन्धित च्यानल हो। हामीले इटहरीमा सस्ता तथा राम्रा व्यावसायिक आवासीय घर जग्गा घडेरीहरूको बारेमा भिडियोहरू बनाउने गर्दछौँ। साथै हाम्रो आफ्नै कम्पनीले गरेका 40वटा प्लानिङ इटहरीदेखि विराट चोकभित्रमा रहेका हाइवे नजिक 40वटा 20 फुटे पिच बाटोमा रहेका प्लानिङ मध्ये पनि यहाँहरूले किस्ताबन्दीमा जग्गाहरू लिन सक्नुहुनेछ। यो सम्बन्धी मैले भिडियोहरू पनि धेरै बनाएर च्यानलमा हालेको छु, कृपया गरेर पुरै हेरिदिनु होला। त्यस पछाडि केही कुरा बुझ्नु भएन भने मलाई फोन गर्नु सक्नुहुनेछ। साथै 40वटा प्लानिङ मध्ये यहाँहरूले रोजेर आफूलाई पाइक पर्ने आफ्नो पैसा अनुसार बजेट अनुसारको जग्गाहरू किस्ताबन्दीमा लिन सक्नुहुनेछ। धन्यवाद। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन बजाइदिनु भयो भने मैले अपलोड गर्ने सबै भिडियोहरू सुरुमै यहाँहरूले देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी घरको लोकेसनको कुराकानी गरौँ। घर इटहरीको एकदमै राम्रो प्रतिष्ठित सबैले रुचाइएको स्थान हलगडामा अवस्थित छ। इटहरी चोकबाट करिब 10 मिनट जति पैदल जाँदा र बाइकमा जाँदाखेरि 1 मिनटमै पुगिन्छ। अब इटहरी चोकबाट सरस्वती यहाँहरूलाई म घरसम्म लिएर जान्छु, कृपया मलाई फलो गर्दै जानुभयो भने ठ्याक्कै पुग्न सक्नुहुनेछ। अहिले हामी इटहरी चोकबाट उत्तर लाग्यौँ। हामी देख्न सक्छौँ हामी गोर्खा क्रस गरेर उता गइसकेका छौँ। उत्तरतर्फ देख्न सक्छौँ हामी यो धरान स्ट्यान्ड हो, धरान जाने बाटो हो। बाटो एकदम चौडा गरी 6 लेनको बाटो बनाइँदैछ, एकदम राम्रोसँगले तपाईँहरू देख्न सक्नुहुनेछ।
हामी देख्न सक्छौँ आर्मी क्याम्प पुग्न लाग्यौँ। आर्मी क्याम्पको छेउमा यो बिल्डिङ रहेको छ, यहाँहरूले नोटिस गर्नुभयो भने देख्न सक्नुहुनेछ। आर्मी क्याम्प कटेर हामी देख्न सक्छौँ आनन्द मिल अगाडि पुग्यौँ। आनन्द मिल क्रस गरेर हामी यो कोशी यातायात व्यवस्थापन कार्यालयमा आइपुग्यौँ। हामी यहाँबाट छिर्न सक्छौँ हाम्रो घर साइटमा पुग्नको लागि। अहिले बाटो बन्दैछ, सिक्स ल्यान्डको बाटो बन्दै गरेको कारणले ढल बनाइँदैछ, त्यही भएर यहाँबाट बाटो अहिले बन्द छ। बाइक यहीँ राखेर हामी हिँडेर जानुपर्ने हुन्छ घरसम्म। हामी घरमा आइपुगेका छौँ। अब हामी घरको बारेमा बेसिक जानकारी दिन चाहन्छौँ। घर 11 धुर जग्गामा बनेको हो। पर्याप्त पार्किङ सुविधा रहेको, साथै 3वटा सटर भएको यो घर उत्तरी मोडा फर्किएको छ। यो घर भर्खरै बनेको हो, नयाँ मापदण्ड अनुसार। घर बेच्ने गरी बनाइएको होइन, आर्थिक समस्याले गर्दा मात्र बेच्न खोजिएको छ घर। अब घरभित्रको सरस्वती इन्डोर डेकोरेसन यहाँहरूलाई देखाउन चाहन्छु। अब यहाँहरूलाई म सरस्वती घरको इन्डोर डेकोरेसन देखाउन चाहन्छु। सबैभन्दा पहिले हामी चौथो तलामा छौँ, यानि कि छतमा छौँ। छत यति मजाले बलियो अनि सुन्दरसँगले रेलिङ लगाएर बनाइएको छ भने एउटा फ्यामिलीको लागि खान पुग्ने सागसब्जीहरू लगाएर खाने ठाउँ करेसाबारी पनि बनाइएको छ। हामी देख्न सक्छौँ वरिपरि पुरै घरहरू कति सुन्दर सिन देखिन्छ यहाँबाट। अब हामी तेस्रो फ्लोरतर्फ लाग्यौँ। सिँढीबाट निस्कने बित्तिकै तेस्रो तलाको किचनमा पुगिन्छ। देख्न सक्नुहुन्छ निकै नै आकर्षक र आधुनिक तरिकाले किचन रुम बनाइएको छ, डेकोरेसन गरिएको छ। तपाईँहरू मजाले हेर्न सक्नुहुनेछ। यति मजाले सजाएर करुवाहरू राखेर आधुनिक तरिकाले किचन बनाइएको छ। लागौँ यो सुन्दर सिँढी अनि डेकोरेसन हेर्दै हेर्दै सिँढी पनि पुरै काठको जस्तो बनाइएको छ, तर यो काठको भने होइन। यो पहिलो हामी देख्न सक्छौँ सिँढी कति मजाले बनाइएको छ। यो चाहिँ सेकेन्ड फ्लोरको पहिलो रुम हो। रुमभित्र अलिकति देखाउन चाहन्छु। ढोका कति मजाले बनाइएको छ, भित्र रुम फराकिलो उज्यालो छ, देख्न सक्नुहुनेछ यहाँहरूले। त्यस्तै गरेर हामी मिटिङ रुम हो, यहाँहरू देख्न सक्नुहुन्छ। सोफाहरू कति मजाले चिटिक्क पारेर डेकोरेसन गरेर वालमा पेन्टिङ गरेर बनाइएको छ। यो मिटिङ रुम हो। मिटिङभन्दा बाहिरपट्टि यो बरन्डा हामी देख्न सक्छौँ। बरन्डा सँगसँगै अर्को रुम पनि रहेको छ, हामी देख्न सक्छौँ। त्यस्तै गरेर यो बाथरुम हो। बाथरुम आधुनिक तरिकाले राम्रोसँग बनाइएको छ। हामी देख्न सक्छौँ बाहिर बरन्डा मजाले सजाएर बनाइएको छ। सेकेन्ड फ्लोरबाट हामी पार्किङ पनि एकचोटि सरसर्ती हेरौँ। पार्किङ एकदमै ठुलो र फराकिलोसँग बनाइएको छ। एउटा गाडी देख्न सक्छौँ रोकिरहेको, अरू पनि दुई चारवटा गाडीहरू मजाले अट्छन्। फराकिलो र राम्रोसँग सजाएर बनाइएको छ पार्किङ। हामी अहिले सेकेन्ड फ्लोरमा छौँ। दर्शकवृन्द, अब सरसर्ती यो सेकेन्ड फ्लोरको मिटिङ रुम, अरू लिभिङ बेडरुमहरू हेर्दै हेर्दै हामी पहिलो तला यानि कि सटरहरू भएको तलाहरू सजाएको छ, हामी देख्न सक्छौँ। हामी पहिलो तलामा झर्दैछौँ है गाइज।
पहिलो तलामा यो सटरभन्दा पछाडिपट्टि यो रुम रहेको छ। सटरमा बस्ने मान्छेले यो रुम युज गर्न सक्छन्। त्यस्तै अर्को रुम यता पनि रहेको छ, हामी देख्न सक्छौँ। अब हामी घरभन्दा बाहिरपट्टि निस्किँदैछौँ। यो प्यासेज हुँदै हेर्नुहोला, चेन गेट लगाइएको छ। बाहिर पनि यति खर्च गरेर राम्रोसँग बनाइएको छ। यहाँ अगाडि थोरै गेट लगाउन बाँकी छ, हेर्नुहोला। घर छेउमै कोशी यातायातको कार्यालय भएकोले पार्किङ सुविधा भएकाले 3 सटर 10-15 हजारले आरामले भाडामा लगाउन सकिन्छ। घर नयाँ मापदण्ड अनुसार लोभ नगरिकन बलियोसँग बनाइएको छ। हाइवेको पनि पर्ने एरिया भएकाले सबै किसिमले घर फाइनेस्ट एन्ड पर्फेक्ट छ। घर अलि कति आर्थिक समस्याको कारणले बेच्न लागि हो, यहाँहरूलाई अघि पनि भनिसकेको छु मैले। तत्काल काम गर्ने र सिधासिधी काम गर्ने मान्छे हुँदाखेरि यो घर 1 करोड 95 लाखमा दिन सकिन्छ। 11 धुर यो एरियामा जग्गा अनि अत्याधिक महँगो रहेको र चलेको एरिया भएको कारणले यतिको घर बन्न लाग्ने लागत र मेहनत समयअनुसार रेट उचित नै रहेको छ। यदि यहाँहरूलाई यस्तै घर खोज्दै हुनुहुन्छ अनि बजेटले भ्याउँछ भने स्क्रिनमा दिएको नम्बर 9805351564 मा कल गरेर घर एकचोटि राम्रोसँग हेरेर इन्जिनियरलाई घर नक्सा चेक जाँच गराएर सबै कुरा राम्रो लागेपछि घर किन्न सक्नुहुन्छ। कृपया फोन गर्दाखेरि चाहिँ अफिस टाइममा गरिदिनु होला। धेरैजना साथीहरूले फोन उठ्दैन भनेर कमेन्ट पनि गरिरहेको मैले देखिरहेको छु। अफिस टाइममा गर्नुहोला। अब म यहाँहरूलाई यो घरबाट ईटहरी चोक जाने अर्को बाटो आनन्द मिल अगाडिसम्म पुर्याउँदैछु। बाटो राम्रोसँग ख्याल गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोला। इटहरीमा सस्ता अबर परेर बेच्न लागेका घर घडेरीहरू, त्यस्तै किस्ताबन्दीमा जग्गा सम्बन्धी भिडियोहरू हेर्न यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउनुहोला ताकि हाम्रो भिडियोहरू सुरुमै तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। Thank you. साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला। यो भिडियोमा 2000 लाइक आयो भने 75,000 प्रति धुरको किस्ताबन्दीको जग्गाको बारेमा भिडियो बनाउनेछु म। यो भिडियोको लाइक एम चाहिँ 2000 रहेको छ। ईटहरी नजिक रहेको किस्ताबन्दीमा 75,000 प्रति धुरको जग्गाको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र 2000 लाइक पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। धन्यवाद।